नमस्कार, ई संचार समाचारमा स्वागत छ। म शर्मिला पुरी। समाचार सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। गठबन्धन टुटाउन, सरकार गिराउन र निर्वाचन प्रक्रिया बिथोल्न अनेक प्रपञ्च भइरहेका छन्। जनता समाजवादी पार्टीका बहुमत पुर्याउने खेल, आफूसँग बहुमत रहेको बाबुराम पक्षको दावी। बालुवाटारमा देउबासँग भेटवार्तापछि प्रचण्ड जनयुद्ध दिवसका कार्यक्रममा सहभागी हुन मधेस प्रस्थान। केपी ओलीका अनुसार प्रधान न्यायाधीशमाथिको महाभियोग निर्वाचन भाँड्ने षड्यन्त्र। युक्रेन सीमा नजिक रुसले तैनात गर्यो महाविनाशक तोप। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गठबन्धन टुटाउन, सरकार गिराउन र निर्वाचन प्रक्रिया बिथोल्न अनेक प्रपञ्च भइरहेको बताएका छन्। 27औं जनयुद्ध दिवसका अवसरमा आइतबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रतिनिगम विरोधी सत्ता गठबन्धन विरुद्ध षड्यन्त्रहरू जारी रहेको बताएका हुन्। प्रतिगमन विरोधी गठबन्धन टुटाउन, यो सरकार गिराउन र निर्वाचन प्रक्रिया बिथोल्न अनेक प्रपञ्च भइरहेका छन्। अध्यक्ष प्रचण्डले भने गठबन्धन संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षाका लागि बनेको हो। अध्यक्ष प्रचण्डले गठबन्धन कुनै देश विशेषसँग गरेका सहमति, सम्झौता, परियोजना, आर्थिक सहयोग वा लेनदेनका आधारमा गठबन्धन नबनाएको भन्दै जुन सैद्धान्तिक र राजनैतिक मान्यतामा गठबन्धन बनाएको हो त्यही मान्यताबाट अगाडि बढे मात्रै लक्ष्यमा पुग्ने बताए। आज यदि कसैले कुनै एउटा परियोजनासँग गठबन्धनको भविष्य सोध्छ भने ऐच्छिक धरातल भत्काउने जस्तै हुन जान्छ, अध्यक्ष प्रचण्डको भनाइ छ। उनले जुन मूल्य र मान्यतामा रहेर गठबन्धन बनाएको हो त्यसैमा जनता समेत दृढ रहेकाले जनताका उक्त मर्म र भावना उच्च सम्मान गर्नुपर्ने बताए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले बैठक बोलाउन आनकानी गरेपछि सो पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षको विकल्पको खोजीमा लागेको छ। अध्यक्ष भट्टराई पक्षका नेताहरूले अध्यक्ष यादवलाई बैठक बोलाउन पटक पटक आग्रह गरे पनि कुनै सुनवाई नभएपछि विकल्पको खोजी भइरहेको हो। अध्यक्ष भट्टराई पार्टीमा बहुमत पुर्याउनका लागि पार्टीका संसद तथा कार्यकारिणी सदस्यहरूलाई मिलाउने प्रयासमा लागेका छन्। संसदीय दलमा आफ्नो बहुमत पुर्याइसकेका भट्टराई पार्टीभित्र पनि बहुमत पुर्याउने कसरतामा लागेका छन्। महन्त ठाकुर पक्षबाट जसपामा आएका अधिकांश सांसदहरूले डाक्टर बाबुराम भट्टराईलाई साथ दिने भएका छन्। महन्त ठाकुर पक्षबाट अध्यक्ष उपेन्द्र यादवलाई महेन्द्र राय यादव, राजकिशोर यादव, प्रेम शाह, अमृता अग्रहरी, नरमाया ढकाल, रिही नाज, मिगेन्द्र कुमार सिंह यादव, रानी मण्डल, रेणुका गुरुङ रहेका छन्। सत्ता गठबन्धनका शीर्ष तीन नेताबीच बालुवाटारमा भेटवार्ता भएको छ। आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको हो। एमसीसीको विषयलाई लिएर भएको उक्त भेटवार्तामा प्रधानमन्त्री देउवाले संसदमा एमसीसी टेबल गरेर अघि बढ्नुपर्ने पुरानै अडानमा दोहोर्याएका थिए भने प्रचण्ड र नेपालले संशोधन बिना अघि बढाउन उचित नहुने पूर्वत अडान राखेका थिए। तीन नेताबीच एमसीसी बारे नै छलफल भएको छ। दुवै पक्षले आफ्ना अडान कायम राखेका हुन्। प्रधानमन्त्रीसँगको भेटवार्तापछि अध्यक्ष प्रचण्ड आइतबार नै जनयुद्ध दिवसका विभिन्न कार्यक्रममा सहभागी हुन मधेस हिँडेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई सत्ता गठबन्धनले महाभियोग लगाउन प्रस्ताव दर्ता गरेर राज्यका अङ्गहरूलाई विभाजनतिर लगेको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले प्रधान न्यायाधीशमाथिको महाभियोग प्रस्ताव अनुचित र अनुत्तरदायी भएको, यसले मुलुकमा हानि पुग्ने दावी गरेका छन्। मुलुकमा स्थायित्व र सही बाटो दिन निर्वाचनतिर लाग्नुपर्नेमा सत्ता गठबन्धन नै निर्वाचन भार्न नयाँ नयाँ विवाद सिर्जना गर्न लागेको छ। ओलीको भनाई उद्धरण गर्दै प्रेस संयोजक रामशरण बजगाईले भने राज्यका अङ्गहरूलाई कमजोर पार्न षड्यन्त्र बाहेक केही होइन। अध्यक्ष ओलीले महाभियोगको सिलसिलामा बीजारोपण गरेर सत्ता पक्षले राज्यका अङ्गहरूलाई नियन्त्रण गर्ने र प्रतिपक्षीसँगको सम्बन्ध तनावग्रस्त बनाउन खोजेको बताएका छन्। सर्वोच्च अदालतले आजबाट नियमित रूपमा सबै प्रकारका सेवा सञ्चालन गर्ने भएको छ। गत 4 माघको पूर्ण बैठकले कोभिड महामारीको संक्रमण बढेको भन्दै अचानक सेवा सङ्कुचन गरेको सर्वोच्च अदालतले 1 फागुनदेखि सबै प्रकारका सेवा सञ्चालनमा ल्याउने हो। गत बिहिबार बसेको अदालतको फुल कोर्टले 1 फागुनबाट सबै प्रकारका न्याय, प्रशासनिक र आर्थिक प्रशासन लगायतका सेवा सञ्चालन गर्ने निर्णय गरेसँगै आइतबारबाट पूर्ण रूपमा सञ्चालन हुन लागेका प्रवक्ता बाबुराम दाहालले बताएका छन्। गत माघ पहिलो साता विश्वव्यापी रूपमा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन बढेको भन्दै सरकारको निर्णयलाई आत्मसात गर्दै सर्वोच्च अदालतले गत माघ 5 गतेबाट सेवा सूचाङ्कन गराउँदै आएको थियो।
कोभिड महामारी नियन्त्रणतर्फ गइरहेको जनाउँदै आइतबारबाट भने सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरू पूर्ण रूपमा सञ्चालन हुनेछन्। नेपालको संविधान धारा 101 अनुसार राणा निलम्बनमा परेका हुन्। राणा विरुद्ध सत्तारूढ दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका 98 जना सांसदले आइतबार बिहान महाभियोग दर्ता गरेका हुन्। महाभियोग दर्ता गर्नेमा सांसदहरू गगन थापा, मनिन्द्र रिजाल, जीवनराम श्रेष्ठ, पुष्प भूषाल, देव गुरुङ लगायत छन्। संसदमा महाभियोग दर्ता भएपछि अब प्रधान न्यायाधीश राणा स्वत निलम्बनमा पर्छन्। आफू विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको जानकारी पत्र बुझेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालतबाट बाहिरिएका हुन्। काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदले आइतबार बिहान प्रधान न्यायाधीश जबरा विरुद्ध संघीय संसदको सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेका थिए। यसबारे सचिवालयले जबरालाई पत्र मार्फत जानकारी गराएको हो। प्रतिनिधि सभाको बैठक यही फागुन 4 गते मध्याह्न 1 बजे बस्ने भएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले आज एक सूचना मार्फत यही फागुन 2 गतेका लागि तय भएको प्रतिनिधि सभाको बैठक बुधबारका लागि सारेको जानकारी दिनुभएको छ। फागुन 2 गतेका लागि तय भएको बैठक विशेष कारणले उक्त दिन र समयमा बस्न नसक्ने भएकाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम सभामुख अग्निप्रसाद सापकोटाले 4 गतेका लागि निर्धारण गर्नुभएको सूचनामा उल्लेख छ। नेकपा एमाले बैठक सारिदिन सभामुखसँग आग्रह गरेको थियो। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिपक्षी माग अनुसार बैठक सार्दा राम्रो हुने सुझाव दिनुभएको थियो। सुनको भाउ आज एकै दिन 1500 रुपैयाँले बढेको छ। आज तोलामा सुन 95,500 रुपैयाँ पुगेको हो। केही दिन यता सुनको भाउ लगातार बढिरहेको छ। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। तोलामा 20 रुपैयाँले बढेर चाँदीको भाउ 1300 रुपैयाँ पुगेको छ। साताको पहिलो दिन आज सेयर बजार घटेको छ। आइतबार सेयर बजारको नेप्से परिसूचक 100.67 अङ्कले घटेर 2700.89 पुगेको हो। दिनभरमा 227 कम्पनीको 1,16,61,639 सेयर किनबेच हुँदा 7,97,72,14,730 रुपैयाँ 64 पैसाको कारोबार भएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले नेपाली चलचित्रलाई पहिलो प्राथमिकतामा राखेर रिलिजको मौका दिने बताएका छन्। शुक्रबार आयोजना भएको चलचित्र ए मेरो हजुर 4 को गीत रिलिज कार्यक्रममा बोल्दै उनले भने, चलचित्र बनाउने पनि नेपाली, चलचित्र रिलिज गर्ने प्रदर्शन गर्ने पनि नेपाली, वितरण गर्ने पनि नेपाली, कलाकार पनि नेपाली भएपछि नेपाली चलचित्रलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। वैशाख 1 गते दुई ठूला हिन्दी चलचित्र रिलिज भए पनि नेपाली चलचित्रले राम्रो स्थान पाउँछ, ढुक्क हुनुहोला। उनले यसका लागि नीति निर्माणको काम पनि भइरहेको सुनाए। नीति निर्माण भनेको आज बनाएर भोलि पास नहुने कुरा भएकाले पनि समय लाग्ने उनको भनाइ थियो। वैशाख 1 गते चलचित्र ए मेरो हजुर 4सँग भारतका दुई ठूला चलचित्र लाल सिंह चड्डा र KGF 2 release हुँदैछन्। यी दुई चलचित्र रिलिज हुँदा नेपाली चलचित्रले अपेक्षित सो नपाउने हो कि भन्ने आशंका कायमै छ। रुस र युक्रेनबीच युद्धको जस्तो परिस्थिति निर्माण भएपछि रुसले महाविनाशक तोप तैनाथ गरेको छ। आणविक कम प्रहार गर्न सक्षम एस्पियोन तोप रुसले बेसेला लोपानमा तैनाथ गरेको छ। युक्रेनको दोस्रो ठूलो सहर खार्किभ नजिक तोप तैनाथ गरिएको हो। यस विनाशक तोपले 37 किलोमिटरसम्म आणविक बमयुक्त गोला प्रहार गर्न सक्छ। यो तोपको गोलाले निकै ठूला क्षेत्रलाई एक क्षणमा विनाश गरिदिन सक्छ। युक्रेनको नेटोमा समावेश हुँदा संसारमा आणविक युद्ध हुन सक्ने चेतावनी रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले दिए लगत्तै यो तैनाथ गरिएको हो। रुसका गुप्तचर प्रमुख पुटिनका निकट मानिन्छन्। उनले भने, युक्रेन सेनाले सबै लडाकु डोनबास सीमामा तैनाथ भएका छन्। बेलायत र क्यानाडाबाट हजारौं सैन्य उपकरण र विस्फोटक पदार्थ युरोपमा रहेको अमेरिकी अड्डाहरूमा पुगेका छन्। नेटोका विशेष बलहरूले सल्लाहकार जत्था निकै बढेको छ। शनिबार राति भएको उपाधि भिडन्तमा ब्राजिलियन क्लब पाल्मिरसलाई आन्तरिक समयमा चेल्सीले 2-1 गोलले पराजित गरेको हो। चेल्सीलाई उपाधि दिलाउने क्रममा बेल्जियम स्ट्राइकर रोमेलु लुकाकु र काई हाभर्ट्जले 1-1 गोल गरेका थिए। पराजित पाल्मिरसका रेफेल भेगाईले सान्त्वना गोल फर्काए। खेलको 54औं मिनेटमा रोमेलु लुकाकुले हेडमार्फत गोल गर्दै चेल्सीलाई अग्रता दिलाएका थिए। तर खेलको 64औं मिनेटमा राफेल भेगाईले पेनाल्टीबाट गोल गरेपछि खेल रोमाञ्चक बन्यो।
त्यसपछि दुवै टोली 90 मिनेटभित्र थप गोल गर्न असफल भए। यस्तोमा आन्तरिक समयमा धकेलिएको खेलमा चेल्सीले बाजी मार्यो। उसका लागि हाभर्ट्सले खेलको 117औं मिनेटमा पेनाल्टीबाट निर्णायक गोल गर्दै उपाधि जिताए। चेल्सीले क्लब विश्वकप उपाधि पहिलो पटक उचालेको हो। आजलाई यी सञ्चार समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। गठबन्धन टुटाउन, सरकार गिराउन र निर्वाचन प्रक्रिया बिथोल्न अनेक प्रपञ्च भइरहेका छन्। जनता समाजवादी पार्टीका बहुमत पुर्याउने खेल, आफूसँग बहुमत रहेको बाबुराम पक्षको दावी। बालुवाटारमा देउबासँग भेटवार्तापछि प्रचण्ड जनयुद्ध दिवसका कार्यक्रममा सहभागी हुन मधेस प्रस्थान। केपी ओलीका अनुसार प्रधान न्यायाधीशमाथिको महाभियोग निर्वाचन भाँड्ने षड्यन्त्र। युक्रेन सीमा नजिक रुसले तैनात गर्यो महाविनाशक तोप। हवस् त, आजलाई यी सञ्चार समाचार सकियो। ताजा समाचारका लागि यी सञ्चार पार्टी समाचार हेर्दै गर्नुहोला। नमस्कार।